किनभने यसमा इमोसन छ, ड्रामा छ, तपाईँको लभ एस्पेक्ट छ र सामाजिक आवाज छ, सामाजिक कथावस्तु छ। त्यो हिसाबले एउटा पूर्ण सिनेमा बन्ने भएकोले पनि एउटा लेयर मात्रै होइन, सिनेमाको विभिन्न लेयरहरू, विभिन्न पार्टहरूमाथि सिनेमाले पोर्ट्रेट गर्दैछ विभिन्न क्यारेक्टरलाई। त्यही भएर पनि सिनेमा दर्शकले मन पराउनुहुन्छ। उहाँ अहिलेसम्म सिनेमामा काम गरिरहनु भएको छ र एकदम पोख्त कलाकार हो र एकदम प्रोफेसनल हुनुहुन्छ होइन। अहिले पनि विभिन्न सिनेमाहरू उहाँको रिलिजको क्रममा छ। त्यो भएर सिनेमा काम गर्दा रमाइलो होला जस्तो लाग्छ।
हामीसँग हुनुहुन्छ कलाकार नरेन खड्का सर, यहाँलाई स्वागत छ सर्वप्रथम।
Thank you so much. सामाजिक कथावस्तुमा बन्न लागेको सिनेमा हो। यसमा अलिकति अन्याय विरुद्धको आवाज पनि छ होइन समाजभित्र, अनि मनोरञ्जन पनि छ। एउटा फुल प्याकेज सिनेमा बन्दैछ।
यो चलचित्रमा तपाईँलाई अफर आइरहँदा चाहिँ तपाईँले चाहिँ यो स्टोरी हेरेर लिनुभयो कि के छ, कि यसमा चाहिँ मेन चिज छ जसले तपाईँलाई यस चलचित्रमा अभिनय गर्न प्रेरित गर्यो?
सबभन्दा पहिला कन्टेन्ट नै हो। यो किसिमको सिनेमा अहिलेसम्म मैले गरेको छैन होइन। र यो सिनेमा आइरहँदाखेरि एउटा content base social drama cinema हो, जसमा पोलिटिकल एस्पेक्टदेखि लिएर विभिन्न अन्याय परेका मान्छेहरूको आवाज म मार्फत उठाउन पाउँछु भन्ने पनि लागेर पनि सिनेमा हो। कन्टेन्ट एकदम बलियो भएको कारणले सिनेमामा छैन।
यो जस्तो यसमा एक्सन या लभ स्टोरी त्यो त सबै होला, विशेष गरेर तपाईँलाई चाहिँ यो चलचित्रको कुन चिजले चाहिँ हुन्छ नि एउटा चाहिँ अभिनय गरौँ होइन, यो चिजमा चाहिँ मैले अलिक फरक टाइपको दिन सक्छु भन्ने लाग्यो?
यसमा कथावस्तु हो। कथावस्तुभित्र रहेको मेरो क्यारेक्टर जुन एउटा समाजको प्रतिनिधित्व गर्छ, त्यो क्यारेक्टरप्रति मोहित भएर नै मलाई लोभ लागेर नै यो सिनेमालाई म आबद्ध भएको हो होइन। र टिम पनि राम्रो छ। रमेश कोइराला सर एकदमै पुरानो मान्छे हो, सिनेमा बुझेको मान्छे। उहाँहरूले सिनेमा बनाइरहँदाखेरि केही न केही राम्रो गर्नुहुन्छ, सिनेमालाई न्याय दिनुहुन्छ भन्ने लागेर एउटा विश्वास भएर नै सिनेमा।
जस्तो यो चलचित्र गरिरहँदा चाहिँ चलचित्रले दर्शकहरूलाई कतिको आकर्षण गर्ला, यो चलचित्रमा मैले गरेको अभिनयले दर्शकलाई कतिको छोला जस्तो लाग्छ हजुरलाई?
अब त्यो त अब सिनेमा बनेपछि हो। सिनेमा भनेको टिम वर्क हो होइन, मैले मात्रै गरेर मात्रै भएन अथवा डाइरेक्सन टिम अथवा मेकरले मात्रै चाहेर पनि हुँदैन। सम्पूर्ण टिमहरूले एकदम निष्ठापूर्वक काम गर्यो भने सिनेमा राम्रो बन्छ भन्ने कुरामा दुई मत छैन। किनभने सिनेमाको कथावस्तु राम्रो छ। सिनेमाको कथावस्तु उहाँहरूले धेरै सोचेर, धेरै रिसर्च गरेर नै अहिलेको परिदृश्यलाई सिनेमा मार्फत दर्शाइरहनु भएको छ होइन। त्यो भएर दर्शकलाई सिनेमा मनपर्छ, किनभने यसमा इमोसन छ, ड्रामा छ, तपाईँको लभ एस्पेक्ट छ र सामाजिक आवाज छ, सामाजिक कथावस्तु छ। त्यो हिसाबले एउटा पूर्ण सिनेमा बन्ने भएकोले पनि एउटा लेयर मात्रै होइन, सिनेमाको विभिन्न लेयरहरू, विभिन्न पार्टहरूमाथि सिनेमाले पोर्ट्रेट गर्दैछ विभिन्न क्यारेक्टरलाई। त्यही भएर पनि सिनेमा दर्शकले मन पराउनुहुन्छ जस्तो लाग्छ।
तपाईँ अब यो चलचित्रमा बेनिसाजी पनि हुनुहुन्छ, उहाँसँग पहिलो स्क्रिन शेयर हो कि
सिनेमा फुलफेज सिनेमा पहिलो हो सायद। मैले एकचोटि जमानामा कुनै सिनेमा बेनिसासँग गेस्ट गरेको थिएँ जस्तो लाग्छ होइन। त यो चाहिँ पहिलो सिनेमा हो।
कस्तो सोचिरहनु भएको छ, कस्तो होला यो चलचित्र, यो जोडीलाई दर्शकले चाहिँ कुन रूपमा लिनु होला? हुन त चलचित्र आएपछि एउटा हेर्ने र त्यो निहाल्ने कुरा छुट्टै छ, अहिले चाहिँ एउटा सोचिरहँदा चाहिँ कस्तो?
होइन। बेनिसाजीसँग काम गर्दाखेरि बेनिसाजीलाई त म पहिल्यैदेखि चिन्छु, धेरै वर्षदेखि नै, करियरको सुरुवातदेखि नै चिन्छु उहाँलाई होइन। उहाँ अहिलेसम्म सिनेमामा काम गरिरहनु भएको छ र एकदम पोख्त कलाकार हो र एकदम प्रोफेसनल हुनुहुन्छ होइन। अहिले पनि विभिन्न सिनेमाहरू उहाँको रिलिजको क्रममा छ। त्यो भएर सिनेमा काम गर्दा रमाइलो होला जस्तो लाग्छ
जस्तो लामो समयदेखि चलचित्र क्षेत्रमा अभिनय गर्दै आइरहनु भएको छ होइन, अहिले पछिल्लो समय एक्सन जनराहरू पनि धेरै चलिरहेको छ होइन, यो गरेर आफूलाई पनि म एक्सनमा लागौँ, अब अन्य त्यस्तो चलचित्रबाट पनि अफर आओस् भन्ने कतिको?
होइन। एक्सन त मेरो स्ट्रेन्थ हो। एक्सन त म मन पराउँछु, एक्सन सिनेमाहरू गर्न मन पनि छ। र जब हामी स्ट्रगल सुरुवात सिनेमामा आउने सोच बनायौँ, त्यस बेला चाहिँ नेपाली सिनेमा एक्सन मात्रै चल्थ्यो। विराज दाई, निखिल दाईहरू उहाँहरूले एक्सन सिनेमाहरू गर्थे, उहाँहरूबाटै नै इन्फ्लुएन्स भएर हामी सिनेमा इन्डस्ट्रीमा आएको। तर जब हामी सिनेमामा इन्ट्री भयो त्यस बेला, त्यसपछि चाहिँ सिनेमा अलिकति अन्डरडग सिनेमाहरू, सोसल सिनेमाहरू बन्न थाले र यो किसिमको सिनेमा पनि बन्नुपर्छ र लार्ज क्यानभासको सिनेमा पनि बन्नुपर्छ। लार्ज क्यानभासमा सिनेमा बन्दाखेरि कुनै पनि कलाकारलाई चाहिँ लार्जर देन लाइफ सिनेमामा अभिनय गर्ने रहर हुन्छ नै, मलाई पनि छ होइन, लार्जर देन लाइफ सिनेमा काम गर्ने, जो हिरोजमवाला सिनेमा हुन्छ अनि एउटा स्टाइलवाला सिनेमाहरू, एक्सन सिनेमाहरू, त्यो सिनेमा गर्ने रहर छ र गर्न अब अफर आयो भने गर्छु नै, किनभने म एक्सन मेरो प्लस पोइन्ट पनि हो। एक्सन पहिलेदेखि नै एक्सनप्रति आकर्षित पनि हो र एक्सन सिनेमा आएपछि गर्छु नै।
जस्तो कतिपय अहिले चाहिँ पछिल्लो समय हेर्ने हो भने केही बोलिरहेकै आधारमा चाहिँ कलाकारमा चाहिँ धेरै आक्षेपहरू होइन, साइबर बुलिङ टाइपको चाहिँ एक किसिमको आरोपहरू लाउने भइरहेको छ, बोल्दाखेरि विचार पुर्याउने पनि आइरहेको छ कलाकारलाई। पछिल्लो समय हेरौँ सुरक्षा पन्तजीलाई पनि त्यो खालको आरोप लाग्यो जुन राजावादी कुरामा बोल्दाखेरि, यसलाई चाहिँ कसरी लिनु भएको छ, कसरी निहाल्नु भएको छ एउटा कलाकार भएको हिसाबले?
होइन, एउटा अभिमत राख्नु, आफ्नो अभिव्यक्ति राख्नु एउटा स्वतन्त्र अहिले डेमोक्रेटिक कन्ट्रीमा सबैले पाउँछ नै, आफ्नो अभिमत राख्ने हो, त्यसलाई अभिमानको रूपमा, घमण्डको रूपमा लिनु भएन होइन। कलाकारले एउटा गिभन सर्कमस्टान्सेस के छ भनेर नै सर्कमस्टान्सेसभित्र रहेर नै कुरा गर्ने हो। र अहिले समाज चाहिँ वितृष्णामा छ, अहिले नेगेटिभिटी अलि धेरै छ होइन। हामी नेगेटिभिटीलाई धेरै एक्सपोज गरिरहेछौँ, धेरै प्रचारबाजी गरिरहेछौँ, त्यही भएर नेगेटिभिटी हाबी भएको मात्रै हो जस्तो लाग्छ। कलाकारले बोलेको अथवा कसैको पनि अभिव्यक्तिमाथि विभिन्न किसिमको टिप्पणी हुनु भनेको हाम्रो समाज कता गइरहेको छ भन्ने कुरामा हो। समाजमा अहिले नेगेटिभिटी अलि धेरै नै हाबी भएको जस्तो लागिरहेको छ मलाई, त्यही भएर नै कसैको अभिव्यक्तिमाथि यति धेरै टिका टिप्पणी हुन्छ र सोसियल मिडियामा हुन्छ होइन। त्यो चिज हुनु राम्रो होइन। सबै मान्छेको आफ्नो अभिमत राख्ने, आफ्नो सोच, आफ्नो थट राख्ने, कलाकार मात्रै होइन नि त, कलाकारभन्दा बाहिर ऊ एउटा व्यक्ति पनि हो, एउटा समाजको रेस्पोन्सिबल मान्छे पनि हो नि त, आफ्नो देशको रेस्पोन्सिबल मान्छे हो। देशमा भइरहेका घटनाहरूमाथि बोल्नु पनि पर्छ। त्यो बोल्दाखेरि उसको अभिमत कुन विषयमा राख्छ, त्यो अभिमतमाथि गएर अर्को मन नपराउने मान्छेले विभिन्न टिका टिप्पणी गर्नु चाहिँ गलत हो। हजुर,
ओके, जस्तो बिगुल पनि अब यो फ्लोरमा कहिलेदेखि जान्छ, कहिले हामीले दर्शकले चाहिँ पर्दामा देख्न पाउँछन्?
यो सकेसम्म 2082 भित्रै दर्शकले देख्न पाउनुहुन्छ जस्तो लाग्छ। अब लगत्तै अब मुहुर्त भइसक्यो, पहिलो काम त भइसक्यो होइन, मुहुर्त भइसकेपछि अब सिनेमा अब 2-4 दिनमै फ्लोरमा जान्छ र बनेर आउँछ। यो 2082 भित्रै दर्शकले देख्न पाउनुहुन्छ।
जस्तो नरेनजी, तपाईँ लामो समयदेखि चलचित्र क्षेत्रमा हुनुहुन्छ, तपाईँलाई चाहिँ जुन खालको अफर, जुन खालको चाहिँ तपाईँलाई चाहिँ कामहरू आउनुपर्ने, जुन हामीले चलचित्रमा डे बाई डे होइन हप्तै पछि हेर्नुपर्ने हो, त्यो खालको चाहिँ हामीले हेर्न पाइरहेका छौँ। तपाईँ अलि पछि परेको हो या सेलेक्टिभ भएको हो या तपाईँलाई चाहिँ अफर नआएको हो?
होइन, अफर नआएको भन्दा पनि अफर पनि आएकै हो होइन। अब गरेको सिनेमाहरूले सायद त्यति राम्रो पर्फर्मेन्स नगरेर पनि होला, एउटा आर्टिस्टलाई चाहिँ त्यसरी पनि धक्का पर्छ। अर्को सिनेमामा अब कास्टिङको रूपमा कसरी लिने भन्ने हो, मेकरहरू अब स्योर हुन खोजेर नै कहिलेकाहीँ रङ कास्टिङ भइरहेको हुन्छ सिनेमामा, त्यो चिजले पनि सायद अफर नआएको हुनसक्छ होइन। अब केही सिनेमाहरू मैले विश्वास गरिरहेको छैन र केही सिनेमाले मलाई विश्वास गरिरहेको छैन, त्यसको प्रभाव चाहिँ।
ओके, हामी अन्त्यमा पनि छौँ, के भन्न चाहनुहुन्छ बिगुलको आज शुभ मुहुर्त, यो चलचित्र हेर्न दर्शकहरूलाई?
सम्पूर्ण दर्शकहरूप्रति आभार छु, किनभने बुलाकीलाई पनि जति पहिले हलमा गएर त हेर्ने दर्शकले पनि मन पराइदिनु भएको थियो र ट्रेलर टिजर हेर्ने विभिन्न अवार्डहरूले पनि सिनेमालाई मन पराइदिनु भएको छ। त्यसपछि सिनेमा हो यो मेरो, बुलाकीपछि अरू बिचमा गरेको छैन र यो सिनेमाको कथावस्तु राम्रो छ र हामी राम्रो मिहिनेत गरेर सिनेमा बनाउने सोचमा छ र बनाएर आइसकेपछि दर्शकलाई कन्भिन्स गर्छ होला होइन। बिगुल एकचोटि दर्शकले हेर्न लायक सिनेमा बन्नेछ भन्ने कुरामा विश्वास छु। अहिले अब सुरुवातमा छौँ, सम्पूर्ण दर्शकलाई नेपाली सिनेमाप्रति माया गरिदिनुहोस्। नेपाली सिनेमाहरू बाहिरको जस्तो ठुलो बजेटमा नभए पनि राम्रो कन्टेन्ट दिने सिनेमाहरू अहिले बनिरहेको छ। सिनेमा इन्डस्ट्रीमा विभिन्न सिनेमाहरूले रेकर्डमाथि रेकर्ड हानिरहेको छ होइन। बाह्र गाउँदेखि लिएर तपाईँको पूर्णबहादुर सारङ्गीहरू राम्रो तपाईँहरूकै मायाले नै सक्सेस भएको र हरेक सिनेमाहरू सक्सेस होस्, राम्रो सिनेमाहरू भन्ने चाहना छ।
हस्, धन्यवाद।
धन्यवाद, thank you so much.